कता जाँदै हो दिदी?
हामी पसगाम भुजुङ लमजुङको एकदम ठुलो टुर तमु धिं नेपाल आमा समिति
ठुलो टुर आमा समितिको आयोजनामा यो अवलोकन भ्रमण कार्यक्रममा यो मादीको यो कुन ठाउँमा आइपुग्यो हामी?
अवलोकन भ्रमण।
पसगाउँ सिङदी जाँदै बाटोमा बाटो अलिकति खराब रहेछ र जाँदैछौँ। अब
तलतिर लै होला अलि बिचरा।
बाटैमा भुलियो बिनौ। बाटोमा जी बिग्रेर भुलियो। लमजुङको बाटोमै भुलियो।
जम्बु बेच्न हिँडेको देखेछ हजुरले।
जम्बु बेच्न आएको, जम्बु लिनुहुन्छ।
ए हिले मादी गाउँपालिका हो? कति नम्बर वडा? 9 नम्बर वडा। ए ल ल।
के अरे
यहाँको पानी तानेर माथि लग्यो।
गाउँपालिकामा कति रहेछ बाबु?
घाम।
उनिकै छ त।
अब त्यति सजिलो।
घर कुनेर
खुट्टा त उफ,
हेर्नु त,
ओहो,
हेर्नु त, आमामा।
झिकर त कगरकै भएछ हौ।
यहाँ गाउँमा
हजुर, नाम भन्नुहोस्, नाम।
झोलाङ्गे पुलहरू ल्यायो। नाम मुक्ति प्रसाद गुरुङ।
हजुर, यो सिङदी गाउँ विकास समितिको अध्यक्ष पूर्व होइन?
मेरो हजुर पूर्व।
हजुर
अनि त्यहाँबाट चाहिँ मैले चाहिँ मेरो पालोमा चाहिँ गर्न चाहिँ यो झोलाङ्गे पुलहरू काशी
हजुर। के कुन पुल, त्यो खोलाको नाम के हो?
रुदी खोला हजुर।
रुदी खोलामा त्यो पुल हालिदिनु भयो।
अनि माइक्रोहरूको बिजुली
हजुर, ए माइक्रो ए हाइड्रो लघु वित्त लघु बिजुली ल्याउनु भयो।
हजुर, लघु बिजुली।
लघु बिजुली।
ए
कतिवटा वडा थियो त्यतिखेर?
त्यतिखेर चाहिँ चारवटा हजुर।
4वटा वडा थियो। ए अनि सबै 4वटै वडा यहीँ थियो एकै ठाउँमा?
एकै ठाउँमा
अनि यहाँ बस्ती के के छ? हजुरहरूको सबै गुरुङ मात्रै हो कि?
गुरुङ मात्रै हो। कामी दमाई एक दुई घर छ, चार पाँच घर।
हजुर। स्कुलहरू, स्कुल स्वास्थ्य चौकीहरू कतिसम्मको हो स्कुल?
स्कुल स्कुल छ, स्वास्थ्य चौकी छ। स्कुल चाहिँ मावि
10सम्मै? 12? अहिले 12सम्मै छ, 10सम्म छ।
10सम्म हजुर।
अनि 12, 11, 12 पढ्न कहाँ जाने त?
अब यहाँबाट
बेसी सहर कि गिलुङ? नजिकको गाउँ।
गिल्लुङ नजिक, काशीमा गए मिजुरी हजुर, गोर्जेमा जान्छ।
ए मिजुरे गोर्जेमा? यहाँबाट गोर्जे जान्छन् पढ्न?
वहीँ बास गर्ने हो प्रायः जसो पोखरै।
ए वहीँ बसेर पढ्ने। हजुर। अनि स्वास्थ्य चौकी
स्वास्थ्य चौकी चाहिँ साल्मे हजुर, टाढो छ यहाँबाट चाहिँ 3-4 घन्टै खुट्टाले हिँडेर 3-4 घन्टा।
सालमे हो नि? कति टाढो छ यहाँबाट? यहाँबाट बेसी सहर कति घन्टा लाग्छ गाडीमा?
बेसर त लाग्छ गाडीमा त 4 घन्टा हजुर।
4 घन्टा लाग्छ है बेसी सहरलाई। ए ल ल, धन्यवाद है बुवा।
हस्।
ल।
अर्डर भयो त अझै के र हेरे अर्डर कारबाही फेरि भएर फोटो खिचिदिएँ। त्यो वडाबाट गाउँ सबै देखिन्छ दिदी। त्यसपछि खाना झैँ
नोक्याले खक्याले
पहिला खाना खाउँ।
होइन आवाज
नहाले भयो त।
ब्यानर
अर्कोले खिचिदिनु यहाँ आउनुको इच्छा त्यसले अर्कोले एकचोटि खिच्न र भयो।
ए उता रहेछ दिदी।
भयो
पानी धेरै ठुलो पर्छ घरधुरी।
के अरे घरधुरी 234 भन्नुभएको है।
234। अब एउटा बन्दैछ, त्यो पनि जोड्दा 235 हो।
ए ल ल, बनेकोलाई पनि जोड्नु पर्यो।
नयाँ बन्दैछ, बनिसक्यो अब त 235।
235 घरधुरी भयो। त्यसमा चाहिँ दलित
दलित बस्ती 9 घर।
दलित बस्ती।
के अरे यो के भन्छ अरे, के गाउँपालिका रे?
क्होलासोथर गाउँपालिका दिदी।
दलित बस्ती 9 घर होइन, जम्मा गरेर 235 घर भन्यो।
हजुर हजुर।
अनि थोरै धेरै लिँदैन।
बहादुर गुरुङ, म यसै खोलासोथर गाउँपालिका वार्ड नम्बर 5 सिङदीमा अवस्थित श्री सत्यसेवा युवा क्लबको अध्यक्षको हैसियतले म हाम्रो गाउँको बारे केही जानकारी तपाईँलाई दिन चाहेँ। हाम्रो गाउँ चाहिँ सिङदी गाउँ चाहिँ लमजुङ जिल्लाको सबभन्दा विकट ठाउँ कास्की र लमजुङको सिमानामा रहेको एउटा ठुलो घना बस्ती गुरुङ बस्ती रहेको छ। यसमा चाहिँ 234 घरधुरी रहेको छ र यो चाहिँ हाम्रो लमजुङ जिल्लाकै दोस्रो ठुलो गाउँ गुरुङ बस्ती भनेर पनि चिनिन्छ। र यहाँ चाहिँ युवाहरू टन्नै छ।
युवाहरू कतिको हुनुहुन्छ यहाँ?
हाम्रो श्री सत्यसेवा युवा क्लब चाहिँ थुप्रै छ, मेम्बर चाहिँ छ 80-90 जना छ, त्यति क्यालकुलेसन गरेको छैन।
कति मेम्बरहरू छ त्यो क्लबमा? हजुर हजुर।
र हामी चाहिँ
अनि वर्ष वर्षमा के कार्यक्रमहरू गर्छ युवा क्लबले?
हामी युवा क्लबले चाहिँ
भलिबल प्रतियोगिताहरू गर्छ कि?
विजयदशमीको अवसरमा र ल्होसारको मेलामा चाहिँ हाम्रो युवा क्लबले चाहिँ फुटबल प्रतियोगिताहरू अब सांस्कृतिक कार्यक्रमहरू त्यसरी आयोजना गर्दै आइरहेका छौँ।
हजुर हजुर
र हामी चाहिँ सिङदी गाउँको युवाहरू चाहिँ हरेक सिङदी गाउँको विकासको लागि सिङदी गाउँको जुनै पनि ठाउँमा नै हामी सिङदी गाउँको सबै युवाहरू सम्पूर्ण युवाहरू चाहिँ एकदमै सक्रिय भएर हामी चाहिँ सिङदी गाउँलाई विकासको अगाडि बढाउन गएको, हजुर साथ हजुर सहयोग गरिरहेको छ।
हजुर गर्नुभएको छ। साथ र सहयोग गरिराख्नु भएको छ वडालाई।
हजुर
हजुर। कतिको बजेटहरू पारिराखेको छ?
बजेट चाहिँ अब हाम्रो गाउँपालिकाबाट पारिरहेको छ। अब हामी हरेक वर्ष चाहिँ हामी के अरे गाउँबाट चाहिँ हामी निवेदन दिन्छौँ र अब हाम्रो चाहिँ यो क्लबको चाहिँ अब नयाँ भवन पनि निर्माण भइरहेको छ। त्यसको लागि चाहिँ हाम्रो वडाबाट पनि लगभग 2-3 वर्ष भइसक्यो।
हजुर।
अब हरेक वर्ष 2, 3, 4 लाख त्यसरी चाहिँ हरेक वर्ष छुट्याइरहेको छ। हामी चाहिँ त्यो यो क्लब भवन अझै निर्माण भइरहेको छ, त्यो चाहिँ अहिले सम्पन्न भएको छैन। अब हजुर अब त्यो चाहिँ हामी सकभर छिटै सम्पन्न गर्ने हामी तयारी चाहिँ हामी जुटेका छौँ युवाहरू चाहिँ।
अब छिटै हुँदैछ। ल धन्यवाद है त।
हजुर हजुर हस्।
हस्।
लागि थोरै जोड्नु त्यहाँ।
गाउँपालिकाबाट चाहिँ हाम्रो युवा क्लबको कार्यक्रमको लागि चाहिँ हरेक वर्ष हामी 1 लाख बजेट चाहिँ हामी विनियोजन गर्छौँ र त्यसको लागि चाहिँ हामी युवा क्लबले चाहिँ ल्होसार मेला चाहिँ यो फुटबल प्रतियोगिताहरू गर्छौँ र
अनि फुटबल त्यहाँ प्रतियोगितामा कति सहभागी हुन्छ टिमहरू
टिम 15-16 टिम जस्तै कहिले 20 टिम नै हुन्छ।
है? यो कोलासथरको मात्रै?
हजुर हजुर त्यो हुन्छ। अनि जस्तै अब कास्कीबाट नि आउँछ।
कास्कीबाट नै आउँछ?
अब जस्तै हरेक वर्ष खोला सदर लिग पनि हुन्छ, त्यसमा नि हामी यहाँ चाहिँ माथि स्कुल छ, स्कुल ग्राउन्ड त्यहाँ माथि चाहिँ छ, माथि ग्राउन्ड चाहिँ माथि छ।
जस खुल्ला हो त्यो। कहाँ छ चौर? यहाँ त अनि पुरै भिरै भिर छ त माथि। त्यही त यसो हेऱ्यो सबै भिरै भिर छ, त्यही भएर।
हजुर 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 सर,
ए भनेपछि राम्रै हुन्छ, लोसारको बेलामा हुन्छ,
हजुर हजुर सर राम्रै हुन्छ। टिम न बाहिरको पाहुना टिमहरू पनि धेरै टन्नै हुन्छ, यस राम्रै हुन्छ।
धेरै आउँछ। हजुर।
फर्स्ट
कति फर्स्ट पुरस्कारहरू कसरी राख्नुभएको छ?
हामी चाहिँ हरेक वर्ष अब फर्स्ट सेकेन्ड यही पुस 15मा चाहिँ हामीले चाहिँ 1 लाख र 70 त्यसरी राखेर 80 राखेर त्यसरी चाहिँ हामीले 75 त्यसरी राखेको थियौँ, त्यसरी हुन्छ।
फर्स्ट सेकेन्ड थर्ड सान्त्वना है? हजुर।
अब जस्तै
कति वर्षदेखि लगातार उस भयो?
अझै अब फेरि हिजो अस्ति भर्खरै अब प्रजातन्त्र दिवसमा चाहिँ हाम्रो छिमेकी वडा खोलासोथर गाउँपालिका वडा 5 सिङदी दुधपुरे युवा क्लब पस्गाउँले चाहिँ आयोजना गरेको थियो।
74 पछि हो कि पहिल्यैदेखि हो? हजुर।
त्यसमा चाहिँ हामी सत्यसेवा युवा क्लब चाहिँ प्रथम स्थान हासिल गरेको छ, जसमा 2 लाखको पुरस्कार थियो है।
हो ल बधाई छ।
त्यसमा चाहिँ हामी वार्ड नम्बर 5 सिङदी श्री सत्यसेवा युवा क्लब चाहिँ प्रथम स्थान हासिल गरेका थियौँ, गर्न सफल भएको थियो।
गर्न सफल भयो। हजुर।
अब अझै भोलिका दिन अब लिगहरू हुन्छ, त्यसमा पनि हामी सत्यसेवा युवा क्लबको टिम पनि हामी सहभागी हुन्छौँ।
ल ल।
हरेक वडा स्तरीय हुन्छ त्यो चाहिँ चाहिँ हामी त्यसमा चाहिँ हामी सत्यसेवा वार्ड नम्बर 5वटा युवा क्लब पनि जान्छौँ। अब
हस् ल ल धन्यवाद।
कोलासोथरको अब्बल टिमको रूपमा सिङदी।
सिङदी गाउँबाट यता पूर्वतिर निस्केको म यस्तो भिरालो जग्गामा हैन, यस्तो भिरालो जग्गा छ यहाँ। यो ढुङ्गाहरू यसरी यो जति पनि देखिएको छ सबै यो ढुङ्गाहरू यसरी चिनेर तपाईँ जति यो हामीले जति पनि देखेका छौँ सब ढुङ्गाहरू यसरी चिनिएको छ। ठुला ठुला गराहरू छन्। चिसो चिसो पनि छ मौसम। यहाँ स्वागतद्वार पनि रहेछ। यो ल हेर्नुहोस्, यो पुरै यो भिर, यो ठाडै भिर जस्तो देखिए तापनि यहाँ चाहिँ पुरै खेती योग्य जमिन हो, पुरै खेती। ल हेर्नुहोस्, तल खोलासम्म। ल प्रगति टोल विकास संस्थाद्वारा निर्माण गरिएको सिङदी गाउँ प्रवेशद्वार। सहयोगीदाताहरू रामशोभा गुरुङ, केदारराज सिग्देल, सुबिल मोहन श्रेष्ठ, देवबहादुर गुरुङ श्याम, ध्रुवबहादुर कोइराला, इन्द्रबहादुर गुरुङ भट्ट। सहयोगदाता स्वर्गीय गुरुङ श्रीमती कुलकुमारी गुरुङ छोरा के। तल सिमलको रुख नेर हामीलाई स्वागत गरेर अनि यो गाउँ सिङदी गाउँमा।
केन्द्रिय आमा समितिले हालसम्म गरेका कामहरू, हाम्रो आमा समितिले के के काम गर्दै आएका छौँ त? तमु समुदायद्वारा सञ्चालित होमस्टेहरूको प्रचार प्रसारणको लागि तमु धिं नेपाल केन्द्रिय आमा समितिद्वारा अवलोकन भ्रमण गरिएको। हामीले पहिला कास्की जिल्ला सुरु गऱ्यौँ। हाम्रो जिल्लाको होमस्टेहरूमा हामी गयौँ, त्यहाँको वास्तविक कुरो बुझ्यौँ। दोस्रो, पोखरा महानगरपालिकाको सङ्घको सहकार्य तमु धिं नेपाल केन्द्रिय आमा समितिको आयोजनामा तमु धिं नेपाल आबद्ध रहेको क्षेत्रीय समाज दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो हक अधिकारको लागि जानकारी दिने उद्देश्यले हामीले पहिला कानुन जान्नु पर्यो, कानुन सिक्नु पर्यो, कानुनको सचेतना कार्यक्रम आयोजना गऱ्यौँ। पोखरा महानगरपालिकासँग सहकार्य गरी तमु धिं केन्द्रिय आमा समितिले आमा समिति तथा पेलु सङ्घ आमा समितिको सदस्यको दुवै संस्थाको पेलु सङ्घ तमु धिं आमा तमु धिं लाई 2 महिनाको भाङ्रा बुनाई तालिम तथा डोरी, पोते, मोतीको माला, चुरा, टोपी, मोजा, स्वेटर सम्बन्धी तालिम समेत प्रदान गरिएको थियो। जिल्ला ट्राफिक कार्यालय कास्कीको सहकार्यमा तमु धिं नेपाल केन्द्रिय आमा समितिले आयोजनाको एक दिने ट्राफिक सचेतना कार्यक्रम गरेको थियो। हङकङ ब्युटी पार्लर पोखराको सहकार्यमा तमु धिं नेपाल केन्द्रिय आमा समितिले हामी चाहिँ ड्रेस लाउँदा कस्तो हुन्छ, अलिकति ड्रेसमा पनि हामीले ध्यान दिनुपर्छ भनेर हामीले हल्का सिङ्गरका कुराहरू र साडी लाउने, हामीले चाहिँ आज गुरुङ ड्रेस लाएको छौँ भने हामीले साडी लाउने ड्रेसको एउटा तालिम पनि गरेको थियो। पोखरा महानगरपालिका र वडा नम्बर 9 मणिपाल शिक्षण अस्पताल पोखराको सहकार्यमा तमु धिं नेपाल आमा समितिले भिआई टेस्ट, पाठ्यघर क्यान्सरको पनि चेक जाँच सम्बन्धी स्वास्थ्य शिविर राखिएको थियो। विश्व अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा महिलाहरूको हक अधिकारको लागि सचेतना कार्यक्रम राखिएको थियो। पोखरामा रहेका विभिन्न तमु सङ्घ संस्थाहरूद्वारा आयोजित विभिन्न कार्यक्रमहरूमा हामी समावेश हुन्छौँ। हामी भयो भने हामी चाहिँ पदाधिकारी नै जान्छौँ, होइन भने हामी त्यहाँ सहभागिता जनाउँछौँ हामीले निमन्त्रणा आएपछि भन्दै यी जानकारी गराउँदै आज हामी चाहिँ हामीले गरेका कामहरू र हामी चाहिँ पहिला हामी कास्की जिल्ला गयौँ भने अहिले हामी लमजुङबाट सुरु गर्छौँ।
लमजुङको यहाँहरूलाई जानकारी, यहाँ चाहिँ हामी पहिलो, त्यसपछि शान्तिदीप आमा समूह क्होलासोथर गाउँपालिका पसगाउँ, हामी चाहिँ पसगाउँको युवा महिला त्यहाँको सम्पूर्ण तमुहरूसँग अन्तर्क्रिया राख्छौँ। त्यसपछि यङपुङ विकास आमा समूह क्होलासोथर गाउँपालिका 4 भुजुङमा जाँदैछौँ। त्यसपछि चाहिँ हिमाली आमा समूह क्होलासोथर वार्ड नम्बर 3 घले गाउँमा हामी भोलि चाहिँ घले गाउँ र भुजुङ सकेर हामी पोखरा आफ्नो वासस्थानतिर फर्किँदैछौँ। आज साह्रै खुसी लाग्यो। विशेष गरेर वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
सुन्नुपर्ने हो। तर हामी कति हामी त उहाँ गरिराखेको सुनिराखेकै भयो होइन, तर आमाहरू चाहिँ सिङ्दी गाउँको आमाहरूको यहाँ उपस्थिति नदेखिएको मैले चाहिँ महसुस गरेँ, किनभने।
धन्यवाद। तमु धिं नेपाल केन्द्रीय आमा समूह समितिका महासचिवज्यू र यस कार्यक्रमका अध्यक्षज्यू, यसै खोलासोथर गाउँपालिका वडा नं. 5 सिंह वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यस तमु धिं नेपाल केन्द्रीय आमा समिति पोखराबाट आएको सम्पूर्ण पाहुना।
क्होलासोथर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, यसै गरी केन्द्रीय आमा समिति तमु धिं नेपाल केन्द्रीय आमा समिति पोखरा 9 नयाँ बजारका बाट आउनुभएका पदाधिकारीज्यूहरू सम्पूर्णलाई सिङदीको होमस्टेमा अथवा सिङदी गाउँमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साथै यहाँ आउनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। यहाँको होमस्टेको बारेमा भन्नुपर्दाखेरि हामी स्थापना भएको त धेरै भयो, करिब 4-5 वर्षै भयो, तर स्थापना गरेर मात्रै नहुने रहेछ। अब सञ्चालन गर्न अलि ढिला ढिलै जस्तो भयो। फेरि पनि अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अलिकति चल्दैछ भनौँ। जस्तो कि आज तपाईँहरू आउनुभयो, त्यसै गरी चाहिँ अन्त अन्तबाट पनि कोही कोही पाहुनाहरू आउँदै गरेको छ अहिले चाहिँ। र म चाहिँ यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने अब यहाँहरूले चाहिँ अब विभिन्न गाउँको विभिन्न समूहको तपाईँहरू चाहिँ अब केन्द्रीय उसमा चाहिँ सहभागी हुनुहुन्छ भने हामी यहाँको पनि केही प्रचार प्रसार गरिदिनु हुन, सिङदीमा पनि होमस्टे चालु भएको छ, राम्रो गरेको छ, त्यहाँ गइदिनु भनेर चाहिँ तपाईँहरूले यसो प्रचार प्रसार गरिदिनु हुनको लागि म चाहिँ हार्दिकता साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद। यति भन्दै।
नेपाल केन्द्रीय आमा समूहका महासचिवज्यू, यस कार्यक्रमको अध्यक्ष तमु धिं नेपाल केन्द्रीय समितिका अध्यक्षज्यू लगायत तमु धिं नेपाल केन्द्रीय आमा समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी हाम्रो दुईजना अभिभावकहरू, बुवाहरू, फुलबारी टोलको अध्यक्ष भनेको सुनेको छु मैले, अध्यक्ष लगायत सम्पूर्ण महिला दिदीबहिनीहरू, साथमा हाम्रो पत्रकार मित्र, यहाँहरू सबैजनालाई सर्वप्रथम खुसीको नमस्कार। धेरै खुसी छु किनकि तपाईँहरूसँग एउटा चिन्ने अवसर पाएँ। भाग्यले भन्नुपर्छ अथवा सौभाग्यले मान्नुपर्छ, मैले खोज्दै जानुपर्ने ठाउँमा तपाईँहरू आएर चाहिँ तपाईँहरूसँग मित्रता गाँस्न पाएको छु। त्यसैले गर्दा साथीहरूले भन्ने चाहिँ सिङदीवासीको तर्फबाट, क्होलासोथर 5 वासीको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत सँगै आफ्ना केही भनाइहरू राख्न अनुमति माग्दछु। खुसी सँगसँगै थोरै माफी पनि माग्न चाहन्छु। आदरणीय दिदीज्यूले 2-4 दिन अगाडि नै तमु धिं नेपालको दिदीहरू आउँदै हुनुहुन्छ भन्ने उहाँले खबर दिनुभयो। तत्कालै चाहिँ हाम्रो उपाध्यक्षज्यूले पनि त्यही बेला चाहिँ उहाँले पनि खबर गर्नुभयो। अनि आमा समूह अध्यक्षज्यूसँग सम्पर्क गर्दाखेरि म आमा बिरालो भएको कारणले गर्दा बाहिर गएँ भाइ, अब यसरी आउँदै हुनुहुन्छ मात्रै भन्नुभयो। यस औँलामा गनिने आमाहरूलाई मात्रै चाहिँ राख्न बाध्य भयो। यसमा चाहिँ तपाईँहरूसँग चाहिँ क्षमा प्रार्थी छु। आफ्नै तोक्ने बजारको चाहिँ भाउ अनुसार गरिँदैन।
प्रत्येक वर्ष भदौमा र फागुनमा दुईचोटि चाहिँ थिति सभा भनेर हामी बस्छौँ। त्यो सभाले चाहिँ निर्णय गरे अनुसार सबैलाई त्यही समान लागू हुन्छ, जसले गर्दा छिमेकी गाउँहरू राजाको नीतिभन्दा सिङ्दीको थिति ठुलो छ भनेर अझै पनि चाहिँ यो गाउँलाई त्यसरी चाहिँ चिन्नुहुन्छ। छिमेकी बाहिरको मान्छेहरूले चाहिँ त्यसरी चिन्नुहुन्छ। सँगसँगै यहाँ चाहिँ अब पछिल्लो समय यो सहरीकरणले गर्दाखेरि सुरक्षाको कुराहरू, प्रशासनिक कुराहरू चाहिँ अलिअलि सुन्निए तापनि यो गाउँको हालसम्मको चाहिँ सुरक्षाको जिम्मेवारी लिने भनेको हामी युवाहरूले नै हो। कुनै पुलिस आएर यहाँ पुलिसको चौकी नै बसिएको छैन, अथवा बाहिरबाट चाहिँ आएर मान्छेलाई गार्डको रूपमा खटाएको पनि छैन। हामी यो पुस्ताहरूले चाहिँ यहीँको युवा पुस्ताले आफ्नो गाउँको सुरक्षा गर्ने, सँगसँगै यहाँको बाबाहरूसँग मिलेर पुरानो संस्कारहरू सिक्ने। जस्तै अब यहाँ यो आसपासमा कहीँ नभएको सोराठी सिङ्दीमा छ। कृष्ण चरित्र त अन्त पनि होला, सतीघाट अन्त्य पनि होला, तर सोराठी चाहिँ सिङ्दीमा मात्र रहेको छ। अझै पनि त्यो पुरानो चाहिँ संस्कार जुन सोराठी, कृष्ण चरित्र, घाटु अनि छेवर पूजा, त्यसपछि चाहिँ मृत्यु परान्तमा गरिने, सायद तपाईँहरूले सुन्नुभएको छ कि भएको छैन, सिङ्दी गाउँको चाहिँ मृत्यु परान्तमा गर्ने एउटा विशेषता सेर्का नाच भन्ने छ। अरू ठाउँहरूमा चाहिँ सेर्का नाच खासै हुँदैन। त्यो सेर्का नाच भन्ने हुन त गुरुजी हुनुहुन्छ। सेर्का नाचमा के हुन्छ भने हाम्रो जुन बितेको मृत्यु भएको चाहिँ हाम्रो पितृलाई स्वर्गसम्म तार्ने जुन आफ्नो ठाउँदेखि जस्तै चौतारो, गाउँ ठाउँ सबै नाम लिएर स्वर्गसम्म चाहिँ तार्ने सेर्का नाच भनेर त्यसरी पितृले चाहिँ फकाइ फुलाइ गरेर स्वर्ग पुर्याउने एउटा अचम्मको चाहिँ नाच चाहिँ त्यो रहेको छ। यी कुराहरू चाहिँ पुरानो चाहिँ हजुर तिन राते अर्घ गर्छ हो।
तीन राते अर्घ गर्छ, तीन राते अर्घ।
त्यो तिन राते अर्घ दिदीले भन्छ, तिन राते अर्घमा त्यो सेर्का नाचहरू सबै समेटिन्छ। मैले कहीँ बाहिर हिँड्ने क्रममा प्रायः ठाउँमा त्यो सेर्का नाचहरू देखिँदैन, भेटिँदैन। यो ठाउँमा चाहिँ अझै पनि चाहिँ हामीले संरक्षण गरिराखेका छौँ। यी कुराहरू चाहिँ पुरानो कुराहरूसँगै अब जीविकोपार्जनको लागि चाहिँ धेरै कतिपय व्यक्तिहरू चाहिँ अब वैदेशिक रोजगारतिर गयो होला। कुनै समय चाहिँ लाउरेको गाउँ भनेर पनि चिनिन्थ्यो, प्रायः सबै घरमा इन्डिया आर्मी हुन्थ्यो, कुनै कुनै घरमा चाहिँ ब्रिटिस लाउरे थियो। त्यो कारण त अब मलाई अनुमान भएअनुसार 25-30 वर्ष अगाडिसम्म प्रायः लाउरे नभएको घर थिएन, कि त बाउ थियो, कि त छोरा, कि दाइ थियो, कि भाइ थियो, लाउरे गाउँ भनेर चिनिन्थ्यो। तर पछिल्लो समय गरेर धामेर बसिरहेका छौँ। अब भन्नुपर्दा कुनै कुनै ठाउँमा भेडोगोठ चाहिँ लोपको स्थितिमा भइसकेको छ, तर यहाँ चाहिँ भेडोगोठ यति धेरै चाहिँ मजाले फराकिएको चाहिँ गोठ छ हामीसँग। अझै पनि गोठमा चाहिँ 500-600 वटा भेडै छ। बाख्रा त्यस्तै हिसाबले व्यावसायिक हिसाबले पालिरहेछ। त्यसको त्यो भेडा पाल्ने बाख्रा पाल्ने प्रायः घरमा दुहुनो भैँसी छ। त्यो दुहुनो भैँसी पाल्नु कारण के हो भने खेतबारीमा मल चाहिन्छ, त्यो मल चाहिँ रासायनिक मल प्रयोग नगर्ने, यहीँको जैविक कम्पोस्ट मलसँगै यहाँको चाहिँ जैविक मल प्रयोग गर्ने भनेर प्रयोग गरिरहेको छ। र सिङ्दी गाउँको एउटा विशेषता के हो भने कोदो मकैमा चाहिँ आत्मनिर्भर छ। बाहिरबाट कोदो ल्याउनु पर्दैन, बाहिरबाट मकै ल्याउनु पर्दैन। अब धन्न धन्न तरकारी पनि आत्मनिर्भर नै हो। थोरै अब यहाँ नपाउने जस्तो अहिले त मान्छे चाहिँ केही अरू नयाँ खानेकुराहरू खानु खोज्छन्, जस्तै यहाँ चाहिँ उदाहरणको लागि त्यो के भन्छ तराईमा हुने मुसुर दाल हुँदैन हो, त्यस्तोहरू थोरै थोरै ल्याए छुट्टै कुरो हो। अब भैँसी, राँगा भैँसी, भेडा बाख्रा त अझ यहाँ पनि बाहिर धेरै बेच्छौँ हामी, बाहिरबाट ल्याउँदै ल्याउँदैनौँ। अब त्यो पछिल्लो समय यो बजारको अलिअलि ब्रोइलर कुखुराहरू भने छुट्टै छुट्टै थोरै थोरै ल्यायो भन्ने मात्रै हो। अरू गाउँको तुलनामा चाहिँ हामी खाद्यान्नमा चाहिँ अलि आत्मनिर्भरकै बाटोमा छौँ।
ल।
दाइ हजुर आउनु अब यहाँ दुइटै लिइदिनु पढ्नु है। होइन होइन, यहाँ खिचिराखेको छ, यतिकै राख्नु, यसले यतिकै राखिराख्नु, खिचिराखेको छ है।
ए भिडियो भिडियो हो।
होइन, मेरो अर्को झोला एउटा
ठिक छ, ठिक छ।
त्यो सानो पुन्टे झोला त बोकेको छैन।
लो सर।
ठिक छ, होइन यहाँ काटियो
ठिक छ सर।
ल
यो कसको यो क्यामेरा?
त्यो मेरो यो पनि 2 मिनटको भयो।
नमस्कार नमस्कार। ल फेरि नमस्कार दिदी, बिमला दिदी। ल नमस्कार सम्पूर्ण हाम्रो आमा दिदी बहिनीहरूलाई। हामी एकदमै खुसी भइरहेको छौँ, रमाइलो भइरहेको छ। जतिजना आउनु भएन एकदमै मिस गरेछ है हामीले दिदी बहिनीहरूलाई। यसरी सम्झेछ।
ल ल ल हामी
ल बाबु, हामी पसगाउँ चाहिँ आइपुग्यौँ।
आइपुगेको छ। अब यहाँ पनि अन्तर्क्रिया कार्यक्रम गरेर होइन दिदी, अनि
हजुर, विशेष भ्रमणमा
विशेष भ्रमणमा छौँ अहिले हामी।
छौँ। त्यो पानी आउन लाग्यो।
ल पसगाउँको होमस्टेको यो हलमा, होमस्टेभित्र यहाँ आइसक्यो हाम्रो आमा समितिको टिम होइन।
होमस्टेको घरभित्र आइसक्यौँ हामी।
ल नमस्कार। ल
ल ल नमस्ते, हामी आइपुग्यौँ। हामी आइपुग्यौँ, सिधीबाट पसगाउँमा आइपुग्यौँ।
ल ल ल ल ल।
हामीले धेरै स्वागत गर्दछु र यो बुझ्नेहरू एका दुईले भगिनी सम्बन्ध भनेको के हो भन्ने कुरा, अनि त्यो भगिनी सम्बन्ध भनेको अब यस्तो हाम्रो मित्रताको गाँठो हो, त्यो सम्झिदिनुहोस् सम्पूर्णले। र त्यो मित्रताको गाँठो अनि त्यो भगिनी सम्बन्ध चाहिँ निरन्तर रहोस् भन्ने हामी शुभकामना दिन चाहन्छु। र यसरी तमु धिं केन्द्रीय आमा समिति आउनुभएको छ, तमु धिं नेपाल केन्द्रीय आमा समिति। म एउटा के कुरा राख्न चाहन्छु भने तमु धिं नेपाल मार्फत चाहिँ एउटा केन्द्रीय समिति मार्फत सम्पूर्ण विश्वभरि भएको तमुहरूलाई एकताबद्धमा ल्याउन सकुन् भन्ने म चाहिँ चाहन्छु र शुभकामना दिन चाहन्छु। यस्ता हाम्रो यो गाउँठाउँमा मात्रै भएको, नेपालभित्र पोखरा गाउँ मात्रै होइन कि सम्पूर्ण विश्वभरि भएको तमुहरूलाई एउटै तमुधीभित्र ल्याएर एकदम त्यसको चाहिँ चाँजो फाँजो गराउन सकोस् तमु धिं नेपालले। त्यसमा हामी पनि अब साथ दिउँला आफ्नो आफ्नो ठाउँबाट।
अनि यो गाउँमा चाहिँ तपाईहरु बिहानै जानु भन्नुहुन्छ र त्यो।
गाउँपालिका पसगाउँ, वडा नम्बर 6 पसगाउँ, तमु धिं नेपाल केन्द्रिय आमा समिति। यो हाम्रो चाहिँ पोखराको तमु धिं नेपालको चाहिँ हामीले यो तमु धिं हामीले पोखरामा रहेर पनि तमुहरूको घर यस्तो हुन्छ भनेर हामीले यो मायाको चिन्ह दिएका छौँ अध्यक्षज्यूलाई। धन्यवाद। अध्यक्षज्यू मात्रै होइन, आमा समूह, शान्तिदीप आमा समूह।
मेरो मात्रै होइन है, सबैको, हामी सबैको।
पोहोर पनि एकचोटि त्यसरी पत्रकारहरू आए।
बाई बाई पसगाउँ।
ल हाम्रो पत्रकारज्यूले यहाँ लाइभ गर्नुभएको छ होला।
हजुर, यसो नाम, हजुरको नाम लेखेर गइदिनुहोस्। नाम र
ए विमला दिदी को हुनुहुन्छ? उहाँ बोलाउन छ। गाउँपालिका वडा नम्बर 6 यो पसगाउँ ठाटी स्कुलले चाहिँ आफ्नो सञ्चालनको लागि यो सामूहिक रूपमा चिया बगान लगाएको रहेछ। यो कति क्षेत्रफलमा छ सर?
आत्मनिर्भरता चियामा।
कति किलो रोपनी के लगभग 100-150 छ कि है?
यो चाहिँ त्यस्तै होला, कति हेक्टर भन्छ, त्यति थाहा छैन त्यस्तै होला।
हेर्दा नि टन्नै छ त।
टन्नै छ, उताको पाटोमा नि छ।
बल्ल सुरुवात हो कि एक दुई लट बेचिसक्यो हो?
होइन, यो त कति भइसक्यो, तर बेचबिखन हुँदैन।
अलि सानो रहेछ कि बुट्टाहरू?
होइन, काटेको नि त, उ गर्नुपर्छ नि त, मुडाउनु पर्छ नि, छिमाली राख्नु।
ए काटेर है। हो, छिमेली राख्नुपर्छ बेला बेलामा टिप्छ।
अब चैतबाट टिप्छ बल्ल।
ल धन्य। हामी यहाँ यो क्होलासोथर गाउँपालिकाको वडा नम्बर 6 पसगाउँबाट बिदाई हुँदैछौँ। यहाँ आमा समूहले एकदम राम्रो बिदाई गर्नुभयो। दुईवटा यो बोलेरो गाडीमा चाहिँ आइयो। अब आमाहरू
होइन दिदी, अध्यक्षज्यू, दिदी
यो दाउराहरू ल हेर्नु, अब यो काटेर सबै रेडी बनाएर राखेको छ।
योजना भएर यस्तो
अब यसलाई चाहिँ चाङ लाएर राख्ने। अब यो ल हेर्नु, यहाँ सब यसरी चिरेर आधा आधा चिरेर राख्नुभएको छ। अनि त्यहाँबाट फ्याक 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 ए त्यसपछि उसले बन्चराले चिर्ने रहेछ। ल हेर्नुहोस्, ल यस्तो राम्रो दाउराहरू। ल अब हामी यो बाटो जाने होला कता। यो 17 सालमा स्थापना भएको यो पसगाउँ ठाँटी विद्यालय, यो खेल मैदान यो एरियाकै सबैभन्दा ठुलो खेल मैदान यो पहाडी भेगमा अथवा यो उच्च पहाडी भेगमा रहेको यो 7 ए साइड फुटबल प्रतियोगिताहरू हुँदै आइरहेको यो ग्राउन्ड रहेछ हैन। खेलकुद यो प्रकृतिले नै दिएकोमा हाम्रो यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको जनताहरूले चाहिँ यसलाई चाहिँ अलिअलि मर्मत सम्भार गर्नुभएको रहेछ।
यो पस गाउँबाट भुजुङ गाउँ जाने बाटोमा यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको देखियो। कति मेहनत लाग्यो होला। अन्त सबै ल यो भिर, यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, ल यो सब खेत हो। ल हेर्नुहोस्। हामी यो लमजुङ जिल्लाको क्होलासोथर गाउँपालिका वडा नम्बर ४ भुजुङ गाउँमा आएका छौँ र यहाँ चाहिँ हामीलाई तमु धिं नेपाल केन्द्रिय आमा समितिको अध्यक्षज्यूलाई स्वागत गरिसक्नु भएको छ। यसै गरी यहाँ आमाहरू सबैजना यहाँ स्वागतको लागि तयारी हुनुहुन्छ।
यो नानीसँग।
ओहो आमाहरू यहाँ त उत्पात छ त आमाहरू। ल हामी अहिले भुजुङ गाउँमा, हजुर भुजुङ गाउँमा आएका छौँ। कति ठुलो रहेछ गाउँ आमा। ल हेर, ओहो आमा अहिले पानी परेर है आमा। ल नमस्कार है सबैजनालाई। हस् ल नमस्कार। ल ल ल ल।
मलाई थाहा होला नि।
ए thank you. नमस्कार नमस्कार नमस्कार। ल ल पाउनु अतिथि आउँदै हुनुहुन्छ। म लास्टमा आउँछु।
पत्रकारज्यू, एउटा हातमा यसो मेरो नि लिनु न है, लाइभ हो।
ल।
ऊ त्यहाँ ऊ अगाडिबाट है।
हस्।
दाइ माने ठाँडेर या बा दाइ माने ठाँडेर या बा तसरी के भन्दा।
थुप्रैमा ठाँडिर बाबा नारु यार बाबु क्यों नर पर गुरु तो नर यो कुर्सी हो त्यहाँ रे चाबी हो फाइदा यहाँ। के चलेन।
अब त
पादी यु बुझेन पादी यु।
केन्द्रीय आमा समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब आन्तरमा के भन्छ हिमो भनेको कुरा के हो भने हाम्रो टोटो छ।
पूजा गर्छ।
त्यहाँ चाहिँ हिमो भनेको चाहिँ हिमो
यसरी खप्टिएको ढुङ्गा छ।
ओ भनेको चाहिँ माथि खप्टिने।
ल।
टेस्ट के अरे जाँचहरू पनि गरायौँ र जिल्ला प्रहरी कार्यालयसँग मिलेर ट्राफिक नियमहरू चाहिँ सचेतना गरायौँ अनि पोखरा महानगरसँग मिलेर कानुन सम्बन्धी।